तपाईँको हजुर।
यता मेरो दिदी, राम्रो दिदीलाई पनि देखाइदिनु न।
ए यो दिदीलाई मैले
चाहिँ अहिले तरुनी बस्ने ठाउँमा छौँ। तरुनी तन्नेरी बस्ने तरुनी तन्नेरी बुढोपाका बस्ने डेरामा चाहिँ हामी बसिरहेछौँ।
धन्यवाद छ राकेश कमणीलाई आफ्नो सुन्दर कमेडीले आफ्नो माझमा प्रस्तुत गरेर भले पनि लिएर गइसक्नु भएको छ।
हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हाम्रो यो मोरङको मिक्लाजुङमा चाहिँ चासोक तङनाम हुँदैछ नि त। अनि यो चाहिँ यो नेसेलुङ डाँडामा चाहिँ चासोक तङनाम भइरहेछ। अनि चेतन भाइ, म अनि बहिनी चाहिँ अनि अघि नै आइसक्यौँ। र अब यहाँ बजारको के कस्तो छ माहौल, के गरौँ भाइ, होइन देखाउँ होइन,
मजाले नि।
मजाले देखाउनेछौँ साथीहरू। त्यस्तै गरेर आज मेरै साथमा तपाईँ देखिसक्नु भएको छ हाम्रो चेतन भाइ अनि बहिनी चाहिँ उता साथीहरूसँग घुम्दैछ। अनि अब यहाँको ठाउँमा के कस्तो छ हामी देखाउनेछौँ। जाउँ भाइ तलतिर राम्रो घर छ, जाउँ।
ओके।
अब हामी चाहिँ
चासो अन्तिम अन्तिमै भइसकेको
लास्ट चासोक हो यो। अनि अब
हाम्रो एरियामा।
यता यस्तो छ। अनि पाहुना बस्ने डेरा चाहिँ ऊ तल छ है साथीहरू। पाहुना बस्ने डेरा त्यहाँ हो। अनि यो घर है, घर यहाँ छ, यस्तो दामी छ यो घर हो। अनि हो सर यहाँ। अनि यता चाहिँ ढोल छ साथीहरू है, ढोल यस्तो छ। अनि पाहुना बस्ने ठाउँ अनि यता यस्तो छ। यता चाहिँ साङ्गीतिक कार्यक्रम चाहिँ भव्य हुँदैछ। अनि अघि यहाँ पल्लो कार्यक्रम पनि यहाँ भएको थियो है, यस्तो छ साथीहरू।
साम्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल साथीहरू, यहाँ चाहिँ
बिकेन साम्बाज्यू यस बिकेन मार्देनज्यूले यहाँ जज गर्दै हुनुहुन्छ
कुशल सामाज्यूले चाहिँ पहिलोचोटि चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ। अब हेरौँ कहाँ पुऱ्याउनुहुन्छ।
र यहाँ बिकेन मार्देनज्यूले यहाँ केही नियमहरू सिकाउँदै हुनुहुन्छ। उहाँ खेलको नियमहरू हेरिदिनुको लागि र अब र उहाँले हालिसक्नु भएको छ।
खगेन दाईको हेरौँ है अब। कति 3 चोटिसम्म पाउँछ होइन?
भाइ अघि भनेको थिएँ नि मैले, अर्कोचोटि अलिक यति बढाउँछु।
यहाँहरू सबैको म ध्यान आकर्षण गर्न चाहेँ। भर्खरै किराँत याक्थुङ गाउँपालिका
ओके ल
यता भाइ यता। ल ल साथीहरू, हामी चाहिँ यता हिजो दादाले यता घरको चाहिँ पुरा बसेर दिँदै हुनुहुन्थ्यो, आज दादासँग भेट भइसक्यो। अनि हामी चाहिँ अहिले तरुनी बस्ने ठाउँमा छौँ। तरुनी तन्नेरी बस्ने तरुनी तन्नेरी बुढोपाका बस्ने डेरामा चाहिँ हामी बसिरहेछौँ।
धन्यवाद छ राकेश कमणीलाई आफ्नो सुन्दर कमेडीले आफ्नो माझमा प्रस्तुत गरेर भले पनि लिएर गइसक्नु भएको छ। अब यहाँहरूको माझमा मैले अघि पनि उद्घोष गरिसकेको थिएँ, उहाँको तयारीको समय लागेकोले गर्दाखेरि उहाँको नृत्य यहाँहरूको सामु प्रस्तुत गर्न सकिएन।
एकदम ठिक छ। हामी यो निसेलुङ पर्यटकीय क्षेत्र जहाँ चाहिँ यो उल्टो घर पनि छ, तपाईँहरूलाई थाहा छ यो कुरा।
अब भने उहाँ तयार भइसक्नु भएको छ।
त्यहाँनिर यो किराँत याक्थुङ चुलुङले आयोजना गरेको यो
चासोक तङनाम
त्यस पछाडिको
चासोक तङनाम सँगै बृहत सांस्कृतिक कार्यक्रममा छौँ।
हाम्रो ट्रम्पेट ब्यान्डका भोकलिस्ट बेलबारीमा हुनुहुन्छ
मैले बोलेको आवाज त सुनिँदैन होला,
सुनिन्छ।
टेकहाङ लिम्बू, उहाँ पनि तयारी अवस्थामा रहिदिनु हुन म विनम्र अनुरोध गर्दै यहाँहरूको
धेरै राम्री राम्री मान्छेहरू आउनु भएको छ हौ।
ल साथीहरू है, यो चाहिँ आज नेसेलुङ डाँडामा चाहिँ चासोक तङनामको दृश्य।
यता खिच्नु न यता। मिग्लाजुङ टूको चेलीहरू है,
ल ठिक छ ठिक छ ठिक छ।
हाम्रो पनि च्यानलमा स्वागत छ है।
सेवारो
अहिलेको यङ युवा युवतीले चाहिँ चिन्नुहुन्छ सबैजनाले।
हो। ल ठिक छ ठिक छ ठिक।
मिग्लाजुङ टूको टिकटक आइडी हल्लाउने चेलीहरू हो क्या उनीहरू चाहिँ,
दुई नम्बर टोली मेक्लाजुङ दुई।
मिग्लाजुङ टूको भरिमै छ।
आमामामा, मेक्लाजुङ दुई टोलीहरू हो। ल ठिक छ ठिक छ ठिक छ।
अनि ऊ चाहिँ राइनी, ऊ पनि राई होइन, सबै राइनी हो नि।
होइन थेमा याक्थुङमा थेमासङमा केल्ले सुम्बे।
लिम्बुनी भएर त्यतिको नबुझ्नु त लाज मार्दो है।
ए भाइ राई भाषाबाट भनिदिउँ।
आम्याङ कि
नुमा लाउती आफ्नो नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ।
तपाईँको
हस्, धन्यवाद।
हजुर किन नखिच्नु? यता हेर्नु त, यसलाई के भन्छ?
1मा।
धेरै चिसो हुने हुनाले बेसीतर्फ झर्दा रहेछन्।
यो नहालिदिनु है प्लिज, मेरो कस्तो नराम्रो आएको छ क्या।
किन
म फेरि लु,
बेसीतर्फ झर्नु नै
यस्तो राम्रै देखिनु भएको
म
उँधौली भनिँदो रहेछ।
छ तपाईँ?
अब म फेरि बोलिदिन्छु बरु।
त्यसरी नै यो उँधौली पर्व मनाउन सुरु गरिएको रहेछ।
तपाईँ राइनीदेखि लिम्बुनी हुँदाखेरि यस्तो राम्रो तपाईँलाई देखिँदो
यो
मेरो
रहेछ कि।
हाम्रो महान चाड, हामी प्रकृति
साथीहरूलाई पनि देखाइदिनु न। म
तपाईँ नाम सोध्नु त ल।
पूजकहरूले चाहिँ उँधौली पर्व मनाउन थालिएको 2040-50 को दशकदेखि चाहिँ फेरि हामीले यसलाई चाहिँ चासोक तन्नाम भनेको चाहिँ चासोक भनेको चाहिँ नयाँ अन्न र तन्नाम भनेको चाहिँ पर्वको रूपमा चाहिँ हामीले मनाउन
ल, तपाईँको नाम के होला? यसलाई देखाउनु न। ए तेरो नाम के हो? तेरो नाम के हो?
लिम्बुनी हो सबै?
सुरु गरिएको छ। अब यहाँ उपस्थित हुनुहुने सबैले
अँ यो मात्र राइनी।
ए राइनी हो।
कसैले चासोक तन्नाम
अनि
अँ यता आउनु न, म
भनेको
तपाईँ चाहिँ
यता मेरो दिदीहरूलाई पनि चिनाउँछु।
के रहेछ भनेर सोध्यो भने भन्न सक्नुहुन्छ, भन्नुहुन्छ, जान्नुहुन्छ र यहाँ सबैलाई थाहा छ।
तपाईँको नाम के होला? छिटो भन्नु न। ल भन्नु न, किन भन्नु?
कोही कसैलाई थाहा छैन भने पनि उहाँलाई जानकारी रहोस् भन्नको लागि मैले यो कुरा भन्न
भन्नु
भन्नुहोस् न,
चाहेँ।
न छिटो।
र अबको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ यहाँको माझमा
लिम्बू भाषा आउँदैन तिमीलाई?
मलाई
चर्चित गायक हुनुहुन्छ, द्रव्य भोकलिस्ट, डक्टर बोक्का भोकलिस्ट बेलबारीका
तपाईँ लिम्बुनी हो?
यता आउनु न, म मेरो साथीहरूलाई
ए
टिकाहाङ लिम्बू,
चिनाउँछु।
ए अँ अँ।
उहाँलाई स्टेजमा आइदिन म विनम्र अनुरोध गर्दछु।
तपाईँको नाम के होला दादा?
उहाँलाई चाहिँ स्पोन्सर गर्नुभएको छ याक्थुङ भिलेज प्राली र निसेन फनवारका सञ्चालक प्रोपाइटर हाम्रा आदरणीय मित्र श्री अशोक तेन्जोङज्यूले गर्नुभएको छ।
रोजिना के छ खबर? अघि त डिस्टर्ब भयो नि त, अनि धेरै फोटो खिच्नु हुँदैन नि फेरि।
यता मेरो दिदी राम्री दिदीलाई पनि देखाइदिनु न।
टिकाहाङ लिम्बूज्यूलाई स्टेजमा आइदिन लागि म विनम्र अनुरोध गर्दछु।
ए यो दिदीलाई मैले कहाँ देखेको भने तिहारमा हो, तिहारमा हो।
कृपया उहाँको लागि जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो मिक्लाजुङको इनर्जी निकाल्दै जानुपर्छ है,
तिहारमा होइन उहाँ त।
धेरै फोटो खिच्नु हुँदैन है,
हाम्रो इनर्जी संसारलाई देखाउनुपर्छ, किनभने यहाँ फेसबुक पेजबाट लाइभ भइरहेको छ।
धेरै फोटो खिच्नु हुँदैन है, धेरै फोटो खिच्नु हुँदैन।
संसारले हाम्रो इनर्जी देखोस्। मिक्लाजुङमा चाहिँ एकदमै इनर्जेटिक व्यक्तिहरू बस्दा रहेछन्, एकदमै पावरफुल व्यक्तिहरू बस्दा रहेछन् र उहाँहरूमा एकदमै साङ्गीतिक रूपमा रमाइलो गर्ने व्यक्तिहरू बस्दा रहेछन्
खतरा फोटोग्राफर हुनुहुँदो रहेछ कि, अनि खिचिदिएको नि। अब यता हेर्नु त
तर अघि तर्सेको नहालिदिनु है,
भन्ने हामीले देखाउनुपर्छ है।
हजुर, त्यो चाहिँ मेरो हातमा पर्नुपर्छ कि खतरा एडिट गरिदिन्छु म।
आउँदै हुनुहुन्छ यहाँहरूको माझमा टिकाहाङ लिम्बू।
म त ढल्छु।
ओके, हेलो, नमस्ते तपाईँहरू सबै सम्पूर्णलाई।
खोइ मम्मीहरू कहाँ जानुभयो?
मम्मीहरू त ऊ भित्र टावरभित्र हुनुहुन्छ।
म टिकाहाङ लिम्बूको तर्फबाट तपाईँहरू सबै सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। तपाईँको आगमन चाहिँ हाम्रो लागि एकदमै महत्त्व छ। So thank you
तिमीलाई थाहा छ
के हो?
so much. अनि चासोक तङनाम सांस्कृतिक कार्यक्रम 2082को तपाईँहरू सबै सम्पूर्णलाई
यसलाई के भन्छ यो घरलाई लिम्बू भाषाबाट?
अह म त थाहा छैन।
शुभकामना भन्न चाहन्छु।
थाहा छैन?
अनि त्यस्तै गरी चासोक तङनाम 2082 यसले तङ्बे
ए त्यस्तो है। ओके बाबाई गर न त।
बाई गाइस, सेवारो।
5085को चाहिँ तपाईँहरू सबै।
गर्नुहोस् है। ए सबैजना उचाल्नु है, यो चाहिँ कोरस भएको हो, उचाल्नुपर्छ है। ए
यस्तो यस्तो यता बाइक चोरी भएको छ है साथीहरू।
यति नै हो, यति नै हो।
के भन्नु त, के पनि हुँदैन त्यति भन्दा। बाइक चोरी भएको छ, त्यही भएर।
एक दिन 3 दिनमा उठाउने राइस पाउडर ल्याएर
ए हा
बाइक चोरी भएको छ है साथीहरू।
यति नै हो, यति नै हो।
के भन्नु त, के पनि हुँदैन त्यति भन्दा। बाइक चोरी भएको छ, त्यही भएर।
एक दिन 3 दिनमा उठाउने राइस पाउडर ल्याएर
ए हा
यस्तो यस्तो यता बाइक चोरी भएको छ है साथीहरू।
यति नै हो, यति नै हो।
के भन्नु त, के पनि हुँदैन त्यति भन्दा। बाइक चोरी भएको छ, त्यही भएर।
एक दिन 3 दिनमा उठाउने राइस पाउडर ल्याएर
ए हा नगेन।
नृत्य गर्नका निम्ति सम्पूर्ण अगाडि आई माहौललाई अझ बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण यत्रतत्र छरेर रहनुभएका यस मिग्लाजुङ वासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो स्टेजको अगाडि आएर इन्जोय गरिदिनु हुनका निम्ति म अनुरोध गर्दछु।
Thank you so much. Sewaro Miklajung! Sewaro! म सेमियाङ सिग्रक लिम्बू, यहाँको यो सुन्दर ठाउँ नेसेलुङ भ्यू टावर स्थित मिक्लाजुङमा यसरी बोलाउनु भएको छ, स्पेसली thank you भन्न चाहन्छु।